अपाङ्ग भई जन्म लिए, मेरो दोष होइन, समाजमा अरू जस्तै म कहिल्यै भइन, समाजमा अरू जस्तै म कहिल्यै भइन। दुःख पीडा जति नै पाए पनि भोग्छु, समाजको लागि सधैँ खुसी नै रोज्छु, समाजको लागि सधैँ खुसी नै रोज्छु। लुरी लुरी मौलुरी हजुर कि लुरी, लुरी लुरी मौलुरी हजुर कि लुरी, लुरी लुरी मौलुरी।
ए यो तिम्रो घाउ निको हुनलाई हाम्रो बाले लगाइदिएको औषधि हो। औषधि औषधि। तिमीलाई सन्चो हुन। सन्चो भयो?
घरमा एउटा लठेप्रो त थियो थियो, चिन्नु नजानेको अर्को लठेप्री थप्यो। ए बुढा बुढा,
किन चिच्या कि के भो
अब त यो लाटी निको भइसक्यो। यसको आफ्नो आफन्त कहाँ छन् खोजेर जिम्मा लाएर खुरुक्क पठाइदेऊ।
भनी बित्ति हुन्छ, खोज खबर गर्नु पर्यो। अल्दी पक।
त्यही त। ए आमा, यिनलाई हाम्रै घरमा राखौँ न।
हेर न हेर, त्यहाँ फेरि चान्ने भयो अर्को लठेप्रो।
हे भगवान, यसलाई मैले यो घरमा कुन दिन भित्र्याइछु, के गर्नु? यसले त मेरो कम टाउको खाइकी छे, अब के गर्नु? भन्नु भने कसलाई भन्नु?
त्यसैले बुझिस्?
ए तिमी किन रोको? भोक लाएर हो? तिमी किन रोको? भोक लाएर हो? हाम्रो आमा ए त्यही हुन्, ती मलाई त कराइरहेको छिन्, तिनको केही पिर नगर के है।
ओ लठेप्रा, घरमा पानीको थोप्पो छैन, जा जा एक गाग्री पानी लिएर आइज।
ल ल आमा, सुन न, म तल धारामा गएर पानी लिएर आउँछु, तिमी यहीँ बस्दै गर है, अनि तिमी र म खेल्न जानुपर्छ के बुझेन? म यो पानी तल गएर लिएर आउँछु, तिमी यहीँ बस्दै गर, अनि तिमी र म खेल्न जानुपर्छ है। ल।
लोरी लोरी मौलोरी हजुर लोरी लोरी मौलोरी।
बिचरा लाटी कस्तो माया लाग्दै रहेछ। लाटीलाई पनि सबैले गाली गर्दो रहेछन्, हेला गर्दो रहेछन्। मलाई पनि त गाउँकाले सबैले हेला गर्छन्, गाली गर्छन्, लठेप्रो भन्छन्। अब त जे भए पनि लाटी साथी हुने भयो। त्यो अब पुड्के डल्ले नखेलेर के हो र म? यति पानी लगिसकेर घरमा गएर म लाटीसँग खेलिहाल्छु नि। अब त लाटी मेरो साथी हुने भयो नि त।
बुढो पनि घरमा हुनुहुन्न, यो लठेप्रोलाई पनि पानी लिन पठाएको छु। यसलाई आज घरबाट म लखटिदिन्छु। आखिर यो बोल्न नै सक्दिनँ, कसलाई कुरा सुनाउन सक्छ र? यसको कुरा कसले पत्याउँछ? ऐ लाटी, त बोल्न नसके पनि तेरो खुट्टा त चल्छ नि। त अब यो घरबाट बाटो लाग, तँलाई यहाँ खुवाएर म राख्न सक्दिनँ। त जा, खुर्क्क जा। त कहाँबाट आएको त्यहीँ जा, खुर्क्क जा। अझ हो गरेर मलाई हप्काउँछिस्? गइहाल, खुर्क्क जा, खुर्क्क जा, जा। तँलाई यहाँ फर्केर आइज त, तेरो म खुट्टा सुट्टा भात दिन्छु। बल्ल आनन्द भयो। यसलाई कुच्चाले बढाउनु पर्ने कसीघर हावाले उडाएर लग्यो। यसलाई त।
आमा लाटी खै त?
भर्खरै यहीँ थिए त, म त भाँडा मोल्न थालेँ, कता गइछ त? घुम्न गयो होला।
नजा भन्नु पर्दैन, नयाँ ठाउँमा हराउनु पो हो कि।
भर्खरै यहीँ थिएँ, मैले देखिनँ, के थाहा मलाई कहाँ गई।
म खोज्न जान्छु,
कहाँ गएको त?
लाटीलाई खोज्न जान लाग्यो नि नयाँ ठाउँमा, कता गयो नि
अपाङ्ग भई जन्मलिए मेरो दोष होइन, समाजमा अरू जस्तै म कहिल्यै भइन, समाजमा अरू जस्तै म कहिल्यै भइन।
हेर्नु है दिदी, म त हजुरहरूको चिन्ता ला भएर भनेको हो। एकदम अब त्यो अर्का केटी घरमा राख्नु हुँदैन, जसरी पन्छाउनु सुरु गर्नु। अब दाइ त बुढो भइहाल्नु भयो, छोरा पनि लठ्याउरो छ, फेरि भोलि फस्नु होला।
हो नि बहिनी, के गर्ने र, मैले पनि त्यही सोचिरहेको छु कि के गर्ने त, तिमीले भन न, तिमी पनि मेरो एउटा साथी हो, तिमीले पनि सल्लाह देऊ न त मलाई, के गर्ने त?
वाउ, यस्तो सुनसान ठाउँ, एक्लो केटी मान्छे, आज त चान्स मिल्छ क्या हो।
बिचरी लाटी नचिनेको ठाउँमा कहाँ गयो होला दाइ? म पानी लिएर एकैछिनमा आइहाल्थेँ नि, कहाँ गयो होला त? लाटी, ए लाटी, ए झन् पानी लिएर आएपछि सँगै खेल्ने भनेको। लाटी, अनि कहाँ कहाँ हिँड्या त? तिमीलाई कहाँ कहाँ खोजिनँ मैले। आजभोलिको मान्छेहरू कति खराब छन्। यदि त्यो केटाले तिमीलाई एक्लै देखेर केही गरेको भए के हुन्थ्यो भन त? तिमीलाई साँच्चीकै गाउँ नै घुम्न मन लागेको भए म घुमाइदिइहाल्थेँ नि। एक्लै एक्लै घरबाट निस्किनु पर्थ्यो त। ए तिमीलाई आमाले कुटेकी हुन्?
तिमीलाई मेरो आमाले पो कुटेकी हुन्?
अब घरमा लग्यो भने आमाले मार्छिन्, लाटीलाई कहाँ लाने होला त? आइडिया।
हिँड जाउँ घर, घर जाउँ, घर जाउँ। अब तिमीलाई म जोगाउँछु, म जोगाउँछु, अब तिमीलाई म जोगाउँछु। मैले सोचिसकेँ कसरी जोगाउने भनेर। जाउँ, केही गर्दिनँ नि म छु के लाटी, म छु, म छु, म छु।